सामाजिक सञ्जालमा सक्रिय छु, यो कुरा यहाँहरूलाई थाहा नै छ। मैले थुप्रै व्यक्तिहरूलाई साथी बनाएको छु फेसबुक मार्फत र मन परेका व्यक्तिहरूलाई ट्विटर र इन्स्टाग्राममा मैले फलो गरिरहेको छु। मैले आफ्ना अपडेटहरूलाई मात्र एकहोरो राखिरहेको छैन, यहाँहरूले राखेका अपडेटहरूलाई पनि मैले ग्रहण गरिरहेको छु, निहालिरहेको छु। मैले पाउँछु साथीहरू विभिन्न ठाउँहरूमा पुग्नुहुन्छ, चेक इन गर्नुहुन्छ र ती ठाउँहरूको बारेमा अपडेट मैले हासिल गर्छु, खुसी लाग्छ। साथीहरूले आफ्ना साथीहरू, अग्रज अनुजहरू भेट्दाखेरि सेल्फी खिच्नुहुन्छ र सेल्फीलाई अपलोड गर्नुहुन्छ। ती तस्बिरहरू, ती सेल्फीहरू हेर्दाखेरि आनन्द लाग्छ। कुनै कम्पिटिसन हुनुपर्छ क्रिकेटको वा फुटबलको, यहाँहरूले त्यो अपडेटलाई धारावाहिक रूपमा निरन्तर राखिरहनुहुन्छ। यस्तो लाग्छ मैले त्यो म्याच आफैले हेरिरहेको छु, खुसी लाग्छ। र कुनै पोलिटिकल अप्स एन्ड डाउन्समा यहाँहरूले आफ्ना ओपिनियनहरू राख्नुहुन्छ, आफ्ना धारणाहरू, विचारहरू राख्नुहुन्छ। यहाँहरूका फरक विचार र धारणाहरू पढिसकेपछि म आफूलाई नयाँ ज्ञान हासिल गर्दछ। तर साथीहरूले प्राय किन कन्जुस्याइँ गर्नुहुन्छ? आफूले हेरेको राम्रो सिनेमालाई किन रेकमेन्ड गर्नुहुन्न? आफूले पढेको राम्रो बुकलाई किन रेकमेन्ड गर्नुहुन्न? यहाँनिर चाहिँ मलाई अलिकति अचम्म लागिरहेको छ। साथीहरूले पढ्दा पढ्दै पनि अपडेट गर्नुभएको छैन भने मेरो गुनासो छैन। साथीहरूले हेर्दा हेर्दै पनि कुनै सिनेमा रेकमेन्ड गर्नुभएको छैन भने मेरो गुनासो छैन। तर यहाँहरूले हेर्दै हेर्नुहुन्न सिनेमा र पढ्दै पढ्नुहुन्न बुक भने यो चाहिँ डरलाग्दो पक्ष हो। कल्पना गर्नुहोस् त, त्यो समाज जहाँ शास्त्र पढिँदैन, त्यो समाज जहाँ सिनेमा हेरिँदैन, त्यो समाज कस्तो समाज होला? यहाँलाई कस्तो लाग्छ? मलाई चाहिँ अचम्म लाग्छ र दुःख पनि लाग्छ। Thank you so much.